घन्टीको क्रेज है यता पनि।
घन्टीमा, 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 माटोमा टेकेर घन्टीमा।
खुब।
तपाईँले पनि सुन्नुभयो होला, केही दिन समय अगाडि चाहिँ सुर्खेतमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङ चाहिँ उहाँको चाहिँ कार्यक्रम थियो र समर्थकहरू पनि थिए, तर उति नै उहाँलाई विरोध पनि गरिरहेका थिए युवाहरूले। किनभने उहाँ बिग्रिनुको कारण, उहाँलाई विरोध शब्दहरू सुन्नुको कारण उहाँले नै अब बिगार्नु भएको हो। किनभने उहाँले चाहिँ हर्क सम्पाङले चाहिँ पुरानो पार्टीलाई खण्डन गर्नुपर्ने हो, पुरानो पार्टीलाई चाहिँ डोमिनेट गर्नुपर्ने हो, पुरानो पार्टी चाहिँ यस्तो उस्तो भनेर चाहिँ उहाँहरूले भन्नुपर्ने हो। तर नयाँ पार्टीलाई नै, विशेष राष्ट्रिय स्वतन्त्र पार्टीले नै उहाँले चाहिँ एकदम विरोध गर्नुहुन्छ। बालेनको बारेमा र रवि लामिछानेको बारेमा चाहिँ अत्यधिक रूपमा स्टेटसमा लेखेर हुन्छ कि, बोलेर हुन्छ कि, गीत गाएर हुन्छ कि, नयाँ पार्टीले चाहिँ एकदम खण्डन गरेको, विरोध गरेको देखिन्छ। त्यसैले अबको युवाहरूको चेतना मध्यनजर गर्नुपर्ने हो। यानि कि बुढापाकाहरूलाई पनि चेतना भइसकेको छ कि अब पुरानो पार्टीको चाहिँ काम छैन, अब नयाँ पार्टीले चाहिँ के गर्छ कि अब हेर्नुपर्छ भनेर चाहिँ नयाँ पार्टीमा धेरै आबद्ध छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीमा चाहिँ धेरै मान्छेहरू लागिरहेको अवस्था छ। तर त्यसमा चाहिँ हाम्रो हर्क सम्पाङ पनि नयाँ पार्टीमा आबद्ध भएर अगाडि बढेको भए एकदम राम्रो हुन्थ्यो। हेर्दै जाउँ, राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी हर्क सम्पाङको पार्टीले कति कति सिट ल्याउने हो, हामीले हेर्दै जाउँ है त। Thank you.